धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आदर्श गृह नेपालको 17औं स्थापना दिवस र नयाँ वर्षको पनि सन्दर्भ पारेर आयोजना भएको यो भव्य समारोहको अध्यक्षता गर्नुभएका आदरणीय आदर्श गृह नेपालका अध्यक्ष, कार्यक्रमका सभाध्यक्ष आदरणीय दाजु मिना खरेलज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारी, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित गैंडाकोट नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका मञ्चासीन विभिन्न सङ्घ संस्था राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्दै अतिथि रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आदर्श गृह नेपालका सम्पूर्ण पदाधिकारी, कार्य समितिका आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पनि यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँ सहभागी हुनुहुने सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, सबैलाई सबैको कार्यव्यस्तता छ, सिडिओ साहब पनि आत्तिराख्नु भएको छ। म धेरै समय लिँदिनँ, एकदम छोटो समयमा मात्रै शुभकामना मन्तव्य र महानगरपालिकाको केही आफ्नो प्रतिबद्धताको रूपमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम आज असाध्यै महत्त्वपूर्ण ऐतिहासिक दिन, धार्मिक एउटा महत्त्वको हिसाबले पनि ऐतिहासिक दिन र यो संस्थाको स्थापनाकालको 17औं वसन्त पार गरेको अवसरमा एउटा स्थापनाको 17औं वर्षको दिन पारेर यो कार्यक्रम आयोजना भएको छ। र यो संस्थाले आफ्नो जग्गा विगतमा एउटा भाडाको घरमा यो संस्थाले आफ्ना गतिविधिहरू सञ्चालन गर्दाखेरिको पीडा, त्यो पीडाको बीचबाट आफ्नै संस्थाको एउटा जग्गा जमिन यहाँ प्राप्त गरेर एउटा सङ्कल्प गर्ने दिनको रूपमा पनि यो जग्गामा एउटा व्यवस्थित भवन, आदर्श गृह नेपालको एउटा व्यवस्थित भवन बनाउनका लागि सङ्कल्प गर्ने दिनको रूपमा पनि यो रहेको छ। नयाँ वर्षको सन्दर्भ पनि को अवसरमा पनि यो पारिएको छ। यस हिसाबले पनि एउटा ऐतिहासिक र महत्त्वपूर्ण दिनका सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। आदर्श गृह नेपाललाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र यहाँहरूको जे उद्देश्य छ उद्देश्यमा यहाँहरूलाई सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2082 को पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै नै महत्त्वपूर्ण कार्य हो, एउटा राज्यले गर्नुपर्ने काम एउटा सामाजिक संस्थाले गर्नुभएको छ। यसको त हामी जति प्रशंसा गरे पनि कमी नै हुन्छ भन्ने लाग्छ। यसर्थ म महानगरपालिकाको तर्फबाट आदर्श गृह नेपाल परिवार त्यसको अध्यक्ष आदरणीय बिजु मिना खरेलज्यूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।